So hey guys, आज बाजे नाति भएर यहाँ। गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि ब्याक भइसके समीर जिमार ब्लग्स। अनि आज चाहिँ बाजे र नाति चाहिँ यता घर तल आज। अब बाजे र नातिको पिकनिक हो कि यो? बाजे सबै रेडी छ। यो बाजे पूजा गरेको कि यो घरमा लानुहुन्न?
नभएर त नि नहुने कि यो खान नमिल्ने
यो पूजा गरेको अनि घरमा लानु नहुने भएर चाहिँ हामीले त्यही बाजे र नाति मिलेर त्यही पकाएँ होइन। पाक्ने बेला भइसक्यो। अनि बाख्रा पूजा गरेको थियो नि त, बाख्रा बिरामी भएर अनि त्यो पूजा गरेको मासु चाहिँ घरमा लानुहुन्न भनेर चाहिँ हामी बाजे नाति भएर चाहिँ यतातिर लिएर आएको हो क्या। घर चाहिँ यता माथि पर्छ अनि हामी चाहिँ तल यो केराघारीको बिचमा आएको यहाँनिर। यतिको प्ल्यात्तै हुन्छ त।
छुडाएर हालेर।
सो हाम्रो चाहिँ मासु रेडी हुन आइसक्यो। अब चाहिँ यो टमाटर हल्का प्ल्यातप्लुत भएपछि मासु रेडी भइहाल्छ। यसलाई यस्तो गरिदिउँ। अब त पाक्छ। दिन त बाजे, हाम्रो बाजे यति चाहिँ उर्यो होइन, अब यति बनाइहालेँ।
ल त्यो कुखुराकोले हाल। टमाटर लाल।
अब यति भएपछि पाक्छ अब चाहिँ। So guys, this is the next day.
यसको पारा हेर्नु पारा मैसँग सुतिरहेको छु। अनि आज चाहिँ फेरि बिहानदेखि होइन वाइल बिहान हल्का पानी परेको थियो नि त, अनि अहिले चाहिँ वाइल हावा चलिरहेको कि, अनि त्यही भएर यो म चाहिँ यहाँ बसिरहेको छु। ए सुताइ हेर्नु न यसको सुताइ, सधैँ यस्तै हुन्छ कि यसको सुताइ नै। सो हे गाइस, अनि अहिले चाहिँ अब बाहिर एकदमै अब यहाँ चाहिँ देखिँदैन, अनि मैले एकदमै जाडो छ आज चाहिँ, चिसो छ एकदम जाडो भइरह। अनि मैले के सोचेँ भन्दा फ्रिजमा चाहिँ रोटी रहेछ, त्यही रोटी चाहिँ तताएर खाऊँ कि भन्ने सोचेँ। एकदम जाडो कि आज त, बिहान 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 बिहानै पानी परेको थियो नि त, अनि त्यही भएर पनि हो क्या, अनि पानी पनि पऱ्यो, अनि त्यसपछि त हावाहुरी पनि लाग्यो नि त, अनि त्यही भएर चाहिँ वाइल्ड जाडो भएको छ। अनि म चाहिँ रोटी तताइरहेको छु, अब यही खान्छु होइन, अलिक तातो तातो हुन्छ नि त। ड्याडीहरूले चाहिँ चिया खानु भएको छ, मलाई त्यति साह्रो चिया रुच्दैन क्या, त्यही भएर हल्का रोटी तताउँछु अनि रोटीसँगै खाइदिन्छु। म त भर्खरै उठेको के, अब यस्तो के लाइन पनि थिएन, अनि लाइन पनि नभएको, अनि जाडो पनि भइरहेको, अनि त्यही भएर सुत्दै दिनभरि भर्खर उठेको, मुख पनि धोएन है मैले। त्यही हो, अब चाहिँ ए रोटी पनि डढिगयो, हेर्नु त डढिगयो। यो चाहिँ ठिक्कको भयो होइन, अनि यो चाहिँ एकदम यो सुरुमा पोलेको भएर चाहिँ हल्का फुल्का डढिगयो क्या। अब त्यही हो, सेलरोटी भने सेलरोटी नै हुन्छ, तपाईँहरूलाई पनि थाहा होला होइन। अब त न्यानो जाडो चैत हुन्छ। अब यस्तो तताउँदा पनि अझै चपाउन सकेन क्या। फेरि यो रोटीहरू फ्रिजमा हालिराखेको छ नि त, अनि त्यही भएर पनि हो क्या, तताउँदा पनि चपाउन सकेन क्या।
रातिको बेला देख्न चाहिँ सकिँदैन, महसुस गर्नु होला कतिको हावा चलेको छ भन्ने कुरो। आज बिहान बिहानै पानी परेको थियो, त्यही पानी परेको कारणले आज चाहिँ वाइल्ड हावा चल्यो। अनि सामाजिक सञ्जालहरूमा चाहिँ के भनेको छ भने अब चाहिँ योभन्दा पनि खतरनाक अझै चिसो बढ्छ भन्ने सुनेको थिएँ। अब हो कि होइन त्यो थाहा भएन, अब त्यो भोलि नै थाहा हुन्छ। म अब सुन्नु न सुन्नु कस्तो हावा गरायो, हावा कस्तो आयो भनेर सुन्नु। आज अब देखि नै भइसक्यो, अब सुन्नु भइसक्यो होला तपाईँहरूले हावा कसरी चले भन्ने कुरो होइन। अब देख्न चाहिँ देखिँदैन रातिको बेला, अब सुन्नु भयो होला नि त होइन। अब त्यही हो, यस्तै हो। यो परिवार घर छ होइन, म जान्छु। अनि फेरि म चाहिँ कहाँ हो भन्दा घरमै हो कि, घरको अगाडि मात्रै गएको थिएँ कि हावा वाइल कि, अब पातलो मान्छे उडाउला भन्ने डर होइन। अब त्यही हो, अब चाहिँ म घरभित्र रुमतिरै जान्छु। अनि हामी सबैजनाले खाना पनि खाइसक्यो होइन। अब रुमतिर जानुभन्दा अगाडि चाहिँ म भिडियोलाई यतैतिर एन्ड गर्न चाहन्छु होइन। अब thank you for watching full video. जो जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। अब यति भन्दै म बिदा हुन चाहन्छु यस ब्लगबाट। Bye bye.